चलोस्, चल्नुपर्छ, यति कमाउनुपर्छ भन्ने कुनै मनस्थितिको कुनै साइडमा होला, तर म धेरै राख्दिनँ, यसलाई भारको रूपमा लिन्न। त्यो भने फेरि मेरो क्रिएटिभिटी मर्छ, मैले गर्ने त अभिनय हो, यसलाई लिइरहन भन्ने अवतारमा लिनुभएको होला, त्यो पनि छैन। धेरै रूपमा हामी कफी खाने। Okay done. आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसीमै पनि।
बलरामको टिम हुनुहुन्छ, अझ विशेष गरी न्याउली बनाइमाको टिम भन्दा पनि फरक नपर्ला। शान्तिजी हुनुहुन्छ, त्यसैले गीतबाट ओपनिङ गरौँ होला।
हो। न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा। Thank you.
यता नायिकाबाट जाउँ, कतिको मनमा हितैको मायालाई राख्नु भएको छ कि छैन अहिलेसम्म, अहिलेको समयसम्म के छ?
हितैको माया चाहिँ अब त्यो राखिराख्छु म, राख्नै पर्यो, नत्र भए कसरी जिन्दगी चल्छ जस्तो लाग्छ मलाई।
राखिराख्नु भएको छ भनेपछि हुनुहुन्छ हितैमा कोही न कोही एकजना स्पेसल व्यक्ति हुनुहुन्छ।
मेरो भगवान् नै हो हजुर, शिवजी।
ए भगवान्।
अहिले कोही छैन, भगवान् नै मेरो लागि, मेरो प्यारेन्ट्स सबै।
बिज दाइ, तपाईँ त अब हितैको माया राखेर पनि पार गरेर पनि लक्ष्मी र हुन्छ नि दुई सन्तानको बुवा भइसक्नु भयो। अब दुईजनालाई चाहिँ के सजेस्ट गर्नुहुन्छ हितैको मायाको लागि? अब उहाँको पनि हुनुहुन्छ हितैको माया, हजुरले चाहिँ उहाँलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ?
अब त्यही हो, अब समयअनुसार हुने कुराहरू हुन्, यो फेरि जबरजस्तीले हुने कुरा पनि भएन। हितमा माया राख्ने, हितैको माया बनाउने कुराहरू पनि त्यो भएर समय आएपछि उसले खोज्छ होला, राख्छ होला, हुनुपर्छ। अब यो सबै लेखिएका कुराहरू हुन् सबै कुरा, अब हाम्रो त छ, ठिक छ।
हितमा भगवान् मात्र राखेर पनि भएन, मायालुलाई पनि राख्नु पर्यो। के छ?
आएपछि भनौँला नि त।
ए आएपछि भन्नुहुन्छ। अब फिल्म कार्तिक 6 गतेबाट रिलिज हुँदैछ, तयारी के कस्तो हुँदैछ? ट्रेलर भर्खरै रिलिज भयो, अघि नै पनि कुराकानी भयो, दया दाई र तपाईँको हुन्छ नि त्यो द्वन्द्वलाई चाहिँ कसरी लिएला त दर्शकहरूले भन्ने खालको प्रश्नहरू पनि आउन सक्छ, के छ?
अब यस्तो छ, तयारी गजबले भइरहेको छ, किन हाम्रो पोस्टर टिजरलाई पनि मन पराइदिनु भयो, बिजिएमको राम्रो तारिफ भयो। त्यसपछि न्याउली बनाएमा उहाँको स्वर अनि यो गीतलाई एकदम मन पराएर लगभग राम्रै मिलियन भ्युज गइसकेको अवस्था छ, बिस्तारै चढिरहेको छ। त्यो हिसाबले वरिष्ठ बलरामलाई त्यसले पनि पोजिटिभ दिइरहेछ। आजैबाट भर्खरैबाट ट्रेलर पनि आयो, त्यसको रेस्पोन्स हामी कुर्दैछौँ, कतिको रेस्पोन्स आउँछ। त्यसपछि आउने गीत एउटा गीत होला बाँकी, त्यसपछि सिनेमा हलमा सिनेमा आउँदैछ। हामी तयारीको लागि इन्टरभ्यू दिने, काहीँ काहीँ भेटघाट गर्ने, प्रोग्रामहरूमा जाने, यो कामहरू भइरहेको अवस्था छ। अब यसलाई पोजिटिभ रूपमा लिइरहेको छौँ, किनकि अब अघि भनेको जस्तै दया र मेरो क्यारेक्टरलाई पनि दर्शकले फरक तरिकाले रुचाइदिनुहुन्छ। किन भन्दा अब हाम्रो आर्टिस्टले जहिले पनि फरक फरक कामहरू, फरक फरक आफ्नो तरिकाहरू प्रयोगहरू गर्ने नै हो। कहिलेकाहीँ सफल हुन्छ, कहिलेकाहीँ असफल हुन्छ, कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ नराम्रो हुन्छ। तर एक्सपेरिमेन्टल हिसाबमा चाहिँ गजबको केही चिज निक्लिन्छ हुन्छ होला जस्तो कल्पना गर्छौँ। दर्शकहरूले राम्रै चिज पाउनुहुन्छ होला, भेटाउनुहुन्छ होला।
यता हाम्रो सानो बाबु हुनुहुन्छ, बाल कलाकार, कस्तो भयो अनुभव अलिकति भनिदिनुहोस् न।
हो,
राम्रै भयो।
राम्रो भयो। नाम के हजुरको?
नाम के अरे भन्दै?
सुजेन थापा।
सुजेन थापा। बिज दाईको चाइल्ड
हजुर
हो
बच्चा बेलाको क्यारेक्टर गर्नुभएको थियो, सानो विजय बराल भन्ने मिल्ला?
हजुर हजुर। ल
ओके, कस्तो भयो अनुभव?
राम्रै।
राम्रो भयो। अब के भन्नुहुन्छ त दर्शकहरूलाई, कार्तिक 6 गतेबाट फिल्म आउँदैछ भनेर भनिदिनुहोस् न,
अब वरिष्ठ बलराम कार्तिक 6बाटै आउँदैछ, हेर्न आउनु होला, माया गरिदिनु होला।
माया गरिदिनु होला। बिज दाईको फिल्म हेर्नु भएको थियो? विजय सरको, दया सरको फिल्म हेर्नु भएको थियो?
मैले उहाँको मात्रै हेरेको छु, पूर्णबहादुरको सारङ्गी।
हो, कुन फिल्म हेर्नु भएको छ? ओहो, उहाँलाई चिन्नुहुन्छ?
मलाई
गलबन्दी गीत सुन्नु भएको छ? कुन
गलबन्दी च्यातियो
हो,
अलिकति गाउनुहुन्छ?
तिमीले तान, गलबन्दी च्यातियो तिमीले तानेर, यति नै आउँछ।
हो, thank you.
Welcome.
Okay, कस्तो राम्रो कुराकानी भयो होइन? बिज दाई, अब हुन्छ नि चलचित्र रिलिजको टाइममा प्रेसर त भइहाल्छ, त्यही माथि तपाईँलाई पूर्णबहादुरको सारङ्गीको एउटा ट्याग पनि छ कि ब्लकबस्टर चलचित्र दिन सफल भइसकेको भनेर, यो खालको प्रेसरहरू चाहिँ कतिको छ? अब वरिष्ठ बलरामले कस्तो गर्ला हुन्छ नि, या फिर आउने चलचित्रहरूले कस्तो व्यापार गर्ला भन्ने खालको प्रेसर दर्शकहरूले हजुरबाट पनि त्यस्तै खालको एक्सपेक्टेसन राखेको हुन्छ?
यसो अब कामको हिसाबमा दुःख, कामको हिसाबमा उहाँहरूलाई निराश नबनाउने प्रयास चाहिँ जहिले पनि रहन्छ अभिनयको हिसाबमा। तर अब अर्थको हिसाबमा चाहिँ के हुन्छ केही थाहै हुँदैन। पूर्णबहादुर पछाडि मेरो सिनेमाहरू आयो, जनाइरहेको मान्छे सफल भनेर मानिएन, तर गरेको कामलाई एप्रिसिएसन भयो। अब यो ग्यारेन्टी यही हुन्छ भन्ने नि म फेरि त्यसमा चाहिँ थाहै पाउँदिनँ आफै पनि। तर अभिनयको हिसाबमा तैँले झुर गरिस् भन्ने चाहिँ नहोस् भन्ने चाहिँ मेरो जहिले पनि प्रयत्न रहन्छ। मेरो काम त्यति मात्र होला।
तर दबाब अलिअलि थोरै मार्केटमा चलोस्, चल्नुपर्छ, यति कमाउनुपर्छ भन्ने कुनै मनस्थितिको कुनै साइडमा होला, तर म धेरै राख्दिनँ, यसलाई भारको रूपमा लिन्न। त्यो भने फेरि मेरो क्रिएटिभिटी मर्छ। मैले गर्ने त अभिनय हो, फेरि अभिनय गर्न छोडेर हिसाब मात्र गर्न थाल्यो भने त म पढेको फेरि म्यानेजमेन्ट उतातिर लाग्नुपर्छ, ब्याङ्कतिर, त्यही म्यानेजमेन्ट छोडेर यता एक्टिङ गर्न आएको होइन। त्यो हिसाबले धेरै भार भन्दा पनि आफ्नो कामप्रति आफू जिम्मेवार भएर आफ्नो काम चाहिँ गजबको गर्ने चाहिँ प्रयास रहिरहन्छ, अर्थको चाहिँ भार लिन्न।
पूर्णबहादुरको सारङ्गी रिलिज पश्चात चाहिँ मेकरहरू हजुरलाई रुवाउनकै लागि भए पनि फिल्म खेलाउँ भन्ने खालको छ कि होइन, त्यही देखिन्छ फिल्म हजुरको जति पनि चलचित्रहरू आयो त्यतिमा सबैमा प्रायः जसो हजुरलाई इमोसनलै बनाएको देखिन्छ या भनौँ रुएको नै देखिन्छ। के छ अब यसमा अलिकति भनिदिनुहोस् न।
यस्तो छ, कबड्डीको थर्ड पार्टमा बिकेले काजीलाई छोड्दाखेरि दाजु अब तपाईँ कहाँ जानुहुन्छ भन्ने डायलगमा पनि मान्छे रोएकै हुनुहुन्थ्यो। अब यस्तो हुन्छ, कहिलेकाहीँ पूर्ण चरित्र पाइरहँदा चरित्रको इमोसन भेटिन्छ, त्यही भएर रुवाई देखिएको हो। पूर्णबहादुर जतिको रुवाई वरिष्ठमा नहोला, कम होला, तर एउटा पात्रको जर्नीमा रुवाई हुन्छ, हँसाइ हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ, सुख हुन्छ, त्यो सबै समेटेको हुनाले कहीँ देखिन्छ थोरै। तर पूर्णबहादुर जस्तो त्यो लामो रुवाई त नहोला, कथा भन्छ, कथा बग्छ, कथा बग्दै गर्दा कहीँ छुनै पर्छ, छुन्छ, त्यो कथाको फर्मेटै त्यसरी जान्छ। रुवाउनकै लागि चाहिँ मलाई लिएको त होइन होला, तर त्यो पात्रमा यो रुँदाखेरि अलिकति महसुस हुन्छ कि यसलाई लिइरहन भन्ने अवतारमा लिनुभएको होला, त्यो पनि छैन, धेरै रुनुपर्ने त पर्दैन, राम्रो छ, कथाको प्याटर्नै अर्कै खालको छ।
गीता समृद्धिजीमा पनि सुनौँ, अलिकति अनुभव सुनौँ पहिला सुरुमा, त्यसपछि चलचित्र दोस्रो चलचित्र यो पछिको के छ प्लानिङ तपाईँको, या भनौँ यो विजय दाई र समृद्धिजीको जोडीलाई फेरि हामी अर्को चलचित्रमा देख्न पाउँछौँ कि पाउँदैनौँ?
त्यो त अब फिल्म मेकरहरूलाई थाहा होला, अब अरू डिरेक्टरहरू हाम्रो जोडी मन पराइदिनु भयो भने त्यो दर्शकमाथि नै छ, त्यो त भगवान्माथि नै छ। अब उहाँहरूले रुचाइदिनु भयो भने I would definitely love to work with Vijayji अर्को बेला पनि। एकदमै सपोर्टिङ को एक्टर हुनुहुन्छ उहाँ अनि राम्रो हेल्पफुल, त्यही भन्न चाहन्छु। अरू
अनुभव कस्तो भयो त वरिष्ठ बलरामको?
अनुभव त ओभरअल राम्रो, अब नराम्रो राम्रो त सबै ठाउँमा भइहाल्छ, तर ओभरअल चाहिँ मैले एउटा जर्नी लेसन अनि धेरै खुसीहरू पनि पाएँ मैले यो वरिष्ठ बलरामको उसमा जर्नीमा।
शान्ति म्यामलाई एउटा सोधौँ, पहिला पहिला चाहिँ तपाईँको कुराहरू या भनौँ दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्थ्यो भने लोकदोहोरी गायिका भनेर अलिकति हेपाइ सहनु परेको हो कि भन्ने खालको कुराहरू आउँथ्यो, तर पछिल्लो समय तपाईँ चलचित्रमा बिस्तारै फड्को मार्दै हुनुहुन्छ या भनौँ ब्याक टु ब्याक चलचित्रहरूमा गीत गाउँदै हुनुहुन्छ, फरक के पाउनु भएको छ र जसरी पहिला दर्शकहरूले हेर्नुहुन्थ्यो त्यसमा चाहिँ दर्शकहरूको दृष्टिकोणमा चाहिँ फरक के पाउनु भयो?
दर्शकको दृष्टिकोण यस्तो हो, अहिले अब हजुरले जुन लोकदोहोरीको भन्नुभएको छ नि, लोकदोहोरीले यति फड्को मारेको छ कि लोकगीत बिनाको चलचित्रहरू अहिले कमै छ होइन, लोकगीत नमिक्स नभएको चलचित्रहरू कमै छ। त्यो हिसाबले लोकगीतले अब त्यो हेपाई यता त्यता भन्ने सोचभन्दा पनि यति फराकिलो भइसक्यो कि नेपाली बोल्ने र नेपाली भाषाको गीत सुन्ने मान्छेहरूले लोकगीत बिनाको गीतहरू चाहिँ अहिले सुन्नु कमै छ र सर्वव्यापी रूपमा एकदमै विश्वव्यापी रूपमा जति पनि नेपाली भाषीहरू हुनुहुन्छ नि त्यहाँ सबै लोकगीतहरूले छाइसक्यो। अब त्यस्तो छैन, अब लोकगीत यो त्यो भन्ने छँदै छैन।
छैन,
अनि चलचित्रमा गएर मैले गाउन पाइरहनु भनेको त अहिलेको समयको माग हो र मैले आफूले आफूलाई त्यो ठाउँसम्म त्यो स्थानसम्म मैले आफ्नो स्ट्रगलले मेन्टेन गर्दै यहाँसम्म लगेको पनि हो, लिएको पनि हो। त्यो हिसाबले म एकदमै खुसी छु।
ओके, अब हामी अन्तिममा छौँ, अन्तिममा तिनैजनाबाट गीत सुनौँ है।
तिनैजना
दिदीले गाउनुहुन्छ, हजुरहरू साथ दिनु न मात्रै।
लिपसिङ दिन्छौँ।
लिपसिङ गर्नुहोस् ल, बरु नाच्नुहुन्छ बाबु, हजुर पनि ल
हल्का यस्तो नाच्दिउँला म।
आउँदैन।
दिदीले गाउनुहुन्छ,
न्याउली मनैमा हितैको मायालाई राखे
ताली बजाउनुहोस्।
राखे
मनैमा, हितैको मायालाई राखे मनैमा।
हितैको मायालाई राखे मनैमा।
Thank you.
Thank you so much. वरिष्ठ बलरामलाई धेरै धेरै सफलताको शुभकामना।
मलाई गाउन त भयङ्कर आउँदैन, किन अब
म एउटा गीतमा एउटा क्वेसन सोधौँ। हजुर, शान्ति शिवजीलाई छ है। जस्तो तपाईँको यो गीत चाहिँ हेर्दाखेरि चाहिँ हामीले भिजुअल चाहिँ डान्सिङ गीत जस्तो छ होइन, अनि यसमा तपाईँको स्वरको टोन चाहिँ अलिकति त्यो इमोसनल सङ जस्तो छ मलाई त्यस्तो लाग्यो होइन। अब तपाईँ मभन्दा बढी अब तपाईँ सङ्गीतको उसमा मान्छे एकचोटि यसलाई क्लियर गरिदिनु, हाम्रो दर्शकले बुझ्ने गरी भनिदिनु न।
त्यस्तै छ।
इमोसनल होइन, यसमा चाहिँ हितैको मायालाई राखे मनैमा भनेको हितको मायालाई मनभित्र राख्दाखेरिको फिलिङ्स एकदम हुन्छ नि, डुबेर प्रेमले गएको हो। त्यो फिलिङ्स स्याड फिलिङ्स होइन, एकदमै गहिराई, प्रेमको गहिराईसम्म पुगेर गएको हो, गहिराईको इमोसन्स, खुसी खुसी
गइरहेको इमोसनहरू हुन्छ नि त, त्यो खुसीको आँसु जस्तो।
अहिले त्यो भिडियोमा सिङ्क नभए जस्तो देखिन्छ कि हामीले चाहिँ हेर्दाखेरि चाहिँ।
हो। अब भिडियोमा सिङ्क नहुने भएको भए त अब लगभग गीत चाहिँ, किनभने हिरो हिरोइनलाई सुनाइन्छ गीत, डिरेक्टरलाई सुनाइन्छ, प्रड्युसरलाई सुनाइन्छ, सबैलाई अब सुट भएरै यो गीत चाहिँ अब बजारमा आइसक्यो, धेरै अडियन्सहरूले मन पनि पराइसक्नुभयो। अब हजुरलाई सिङ्क भएको छैन, नेक्स्ट टाइम हजुरलाई सिङ्क हुने गरी गाम्ला नि त हुन।
होइन, मेरो लागि परेन, मैले चाहिँ यसो सोधेको मात्र हो।
ठिक छ, मैले भने त्यही भएर अब पहिले यो गीत बनाएर सिधै लगेर सुटिङमा लगिँदैन, हिरो हिरोइनलाई सुनाइन्छ, म्याच हुन्छ कि हुँदैन, धेरै कुराहरू विश्लेषण गरिसकेर एकअर्कामा टिममा कोअर्डिनेट गरिसकेर मात्रै गीत चाहिँ फ्लोरमा जाने हो, सुटिङमा जाने होइन विजय सर, त्यही नै हो।
त्यो यस्तो पनि हुनसक्छ, उहाँले गाएको पर्फेक्ट, हाम्रो डान्स बिट नभएर लिपसिङ मात्र भएको अझ सहज हुन्थ्यो होला, तर गीत चाहिँ पर्फेक्टै हो।
अब त्यहाँसम्म सिङ्क भएको छ।
त्यो जुन ट्युनिङमा गाइरहनु भएको छ, प्रेमको भावमा अलिकति भोइसमा कम्पन देखिन्छ, त्यो नै हो चाहिने त। तर हाम्रै नमिलेको नहुन सक्छ है डान्स चाहिँ।
अब घर कहिले त दाइ?
आयो, मलाई पनि त्यस्तै लाग्छ।
अब घर कहिले त?
घर त बनाइहालिन्छ, घर त अब काठमाडौँमा यही घर बनाउन आएको, तर घर त छ त, जहाँ बस्छ त्यही मेरो घर हो, आफ्नो भनेको अब बनाएपछि हुन्छ, त्यो बनिहाल्छ, समस्या छैन।
पूर्णबहादुरको सारङ्गीपछि घर बनाइहाल्नुहुन्छ अरे भन्ने कुरा चाहिँ खै अहिलेसम्म हामीले खुसी खबर सुन्न पाइएन।
जुन दिन हल बन्छ त्यो दिन हलमा प्रेस मिट गरेर छतमा सबैजना कफी खान्छु ल। घर बनेको दिन मलाई भन्नु, घरको छतमा, फेरि घरभित्र त अटिँदैन, अनि हाम्रो पत्रकार साथीहरू धेरैजना छन्, छतमा हामी कफी खाने।
घरमा होइन छतमा
Okay done.
गीत सुनौँ भनिराख्नु भएको छ पछाडिबाट बिच दाइ।
होइन, तपाईँले गाइसकेपछि आउने केटाको भोइसमा के हो, प्रशान्तले गाउने के हो अरे?
हजुर,
मेरा यी आँखामा।
कुन चाहिँ? मेरो
अब त्यो आउँदैन मलाई, तर पनि तिमी पक्रे जस्तो गर्छु, हजुरले भन्नु यसो सब मेरा यी आँखामा के अरे,
हजुर हजुर,
तिम्रै।
ए मेरा यी आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसीमै पनि, हो तिमी हाँसे खुसीमै पनि, न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा।
तिम्रै
Thank you, धेरै धेरै सफलताको।
दुईटा
तपाईँले यसमा नाच्नु भएको छ, सम्भवतः यहाँभन्दा अगाडि त्यसरी नाचेको हामीले देखेका थिएनौँ, तपाईँको यो पहिलोचोटि हो। नाच्न चाहिँ कतिको गाह्रो रहेछ?
नाच्न जे कुराबाट गाह्रै हुन्छ, त्यो मेरो लागि मैले 20 दिन प्र्याक्टिस गरेको, 1.5 देखि 2 घन्टा प्रत्येक दिन, त्यो मेरो लागि पहिलो एक्सपेरिमेन्ट हो। अभिनयभन्दा फरक फरक चिज हो मेरो लागि। अभिनयको विधाभित्र पार्टमा पर्छ हरेक चिज भए पनि मेरो लागि त्यो फरक थियो। मेरो लागि त गाह्रो कुरा हो, गाह्रो विषय नै हो।
राम्रै नाच्नु हुँदो रहेछ क्या तपाईँले। यहाँभन्दा पहिला अगाडि चाहिँ के अवसर पाउनु भएको थिएन यसरी उ गर्ने के थियो?
यस्तो हुन्छ यो हरेक चिजहरू के हुन्छ कि एउटा त प्र्याक्टिस, अर्को अपर्च्युनिटी पनि हो। यसमा अपर्च्युनिटी प्र्याक्टिस दुइटै गर्न पाइयो, त्यही भएर अलिकति गर्न सक्ने 50% गरियो होला, भयङ्कर त भन्दिनँ, 50% मैले गर्ने प्रयास गरेँ। 50% यस्तो गरेको छु, मलाई 100% गऱ्यो भने त म खतरनाक मान्छे है साथीहरू, खतरनाक।
100% आयो भने त के होला?
हस्, धन्यवाद।